हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई यहाँ लोकसेवा आयोग सूचना जुन भ्याकेन्सी भएको रहेछ निजामती कर्मचारीको जुन अधिकृत शाखा अधिकृत सोचेर यो प्राविधिक तर्फ रहेछ, अप्राविधिक मङ्सिरमा हुनेछ। यो प्राविधिकको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा आज स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सर्वप्रथम म तपाईले यहाँ विज्ञापनको प्रकाशित मिति देख्न सक्नुहुन्छ। यहाँ 2082 7 महिना 26 गतेको निकालेको रहेछ। अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ, यसको तपाईले जुन पाठ्यक्रम कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ रहेको छ। त हेर्न सक्नुहुन्छ यहाँ विज्ञापन यो चाहिँ बढुवावाला रहेको छ। यति यहाँ पद सेवा समूह रहेको छ। यहाँ भने यहाँ कति सङ्ख्यामा खुला छ त्यो रहेको छ। यो चाहिँ बढुवावाला रहेको छ, यो बढुवा सूचना नम्बर। त्यस्तै यो स्वास्थ्य सेवाको सातो रहेछ। अब यहाँ चाहिँ रहेको छ तपाईँको यहाँबाट सुरु हुन्छ निजामती सेवा राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक स्वास्थ्य सेवा 8 र 7 पदहरूका लागि आप्र खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन छ। अब यहाँ देख्न सक्नुहुन्छ कुनमा यहाँ चाहिँ सिभिल हाइवे यो इन्जिनियरको रहेको छ। यसमा जम्मा जम्मी गरेर तपाईँको यहाँ खुल्ला महिला दलित यहाँ रहेको छ, जम्मा 23वटा रहेको छ। यसमा पनि खुलाएको छ। त्यस्तै सिभिलमा त्यस्तै अब अर्को हेर्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ, तर यति सिट सङ्ख्यामा खुलाएको रहेछ। यो पशु विकास अधिकृत रहेको छ, त्यस्तै यहाँ बाली अधिकृत, त्यस्तै यहाँ कम्प्युटर अधिकृत विविध रहेको छ। यहाँ कम्प्युटर अधिकृत कम्प्युटर इन्जिनियर रहेको छ। त्यस्तै शाखा अधिकृत वा सोसर, यो चाहिँ जुन शिक्षा अधिकृत भन्छ हामी बिनी भन्छौँ त्यो रहेको छ। यसमा बिनीमा पनि लगभग बढी नै खुलाएको छ, देख्न सक्नुहुन्छ यहाँ। यसमा यसै कहिले फारम भरेर तपाईँलाई देखाइदिन्छु इक्जाम्पल, किनभने म पनि यसैको भर्न गइरहेको छु, त्यही भएर यहाँ बिनीको लगभग बढी नै 20-25वटा खुलेछ, नत्र यो धेरै मात्रामा खुलेछ। योभन्दा अगाडि बिनीको 4 5 6 7वटा खुल्थ्यो, तर यसपालि अलिक बढी खुलेको छ। त्यही भएर म पनि यहाँ भर्न गइरहेको छु, इक्जाम्पल थ्रु देखाउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ मेडिकल अधिकृत रहेको छ, नर्सिङ अधिकृत रहेछ। त यहाँ हेर्न सक्नुहुन्छ यहाँ सिट सङ्ख्या अलिक ठिकै ठिकै मात्रामा खुलाएको छ। योभन्दा पहिला यति खुलाएर थिएन, अहिले चाहिँ बढी खुलाएको छ। अब तपाईँले यस देख्न सक्नुहुन्छ लिखित परीक्षाको प्रकार हैन पछि प्रकाश गर्नेछ, परीक्षा केन्द्र काठमाडौँ। र त्यस्तै तपाईँको यहाँ धनकुटा, जालेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत रहेछ। यसको चार्ज तपाईँले 1200 लाग्छ, 1200 खुल्लाको लागि, अनि एक्स्ट्रा तपाईँको चार्ज थप्नुपर्ने, समावेश जति समावेश जान्छ 400 400 थप्दै जानुपर्ने हुन्छ। र त्यही उमेर त्यही हो, उमेर तपाईँको 21 र 35 ननागेको, महिलाको र अपाङ्गको 40 रहेको छ, बालबालाकै रहेछ। अब तपाईँले यहाँ पुरा डिटेल हेर्नुभयो भने अब तपाईँको परीक्षा मिति चाहिँ पछि तर प्रकाशित गर्नेछ भनेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यति हेरिसकेपछि तपाईँको के के काहीँ चाहिन्छ, कति मात्रामा यहाँ पढे लेखेको त्यो चाहिन्छ, पुरा यहाँ डिटेल गर्न सक्नुहुन्छ। सबमा तपाईँ स्नातक छ तर रिलेटेड सब्जेक्टबाट हुनु पर्यो, सबमा ब्याचलर डिग्री रहेको छ तर रिलेटेड सब्जेक्टमा रहनु पर्यो भनेको छ। जस्तै यहाँ तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले तल हेर्न जानुहुन्छ, यहाँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ जुन यसको लागि भनिरहेको छु, यहाँ शिक्षा प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्र स्नातक वा सोचेर गरेको हुनु पर्यो, ब्याचलर डिग्री गरेको हुनु, एजुकेसन शिक्षा लिएर, यदि अङ्ग्रेजी नेपाली संस्कृत छ भने त्यो सब रिलेटेड सब्जेक्टमा स्नातक ब्याचलर गरेको हुनु पर्यो। सबैमा ब्याचलर डिग्री गरेको हुनु पर्यो स्नातक, मतलब कि रिलेटेड सब्जेक्टमा हेर्नै सक्नुहुन्छ तपाईँले, सबमा छ त्यो भनेको छ। अब तपाईँले यसको लागि अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ, तपाईँलाई सर्वप्रथम वेबसाइटमा जानुपर्ने हुन्छ, क्रोम ब्राउजरमा जानुहोला। सर्वप्रथम तपाईँले क्रोम ब्राउजरमा गइसकेपछि त्यसपछि देख्नु यस्तो इन्टरफेस आउँछ।
यहाँ जानु होला। अब त्यसपछि अब तपाईँ यहाँ गइसकेपछि अब यहाँ हेर्नु होला, अब अनलाइनमा जानु होला। अनलाइनमा गइसकेपछि है तपाईँले यहाँ
अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी
हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ। सिम्पली अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेकै छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले। यहाँ त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि चौधरी, मेरो अटोफिल छ त्यही भएर यस्तो आउँछ। त्यसपछि प्रयोगकर्ताको नाम, विक्रम सम्वत जन्म मिति दिन्छु यहाँ 2054 साल कार्तिक 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ। इमेल एड्रेस पनि दिन गइरहेको छ, सिम्पली इमेल एड्रेस। त्यसपछि मोबाइल नम्बर जारी, त्यसपछि नागरिकता जारी जिल्ला सिम्पली यहाँ दिनुहोला। तपाईँले जारी जिल्ला कुनबाट छ तपाईँको त्यो दिनुहोला। मेरो चाहिँ यहाँ सप्तरी रहेको छ, सप्तरी दिन्छु, सप्तरी दिएँ अनि सप्तरी आयो। अनि जारी मिति रहेको छ नागरिकताको, सिम्पली पछाडिपट्टि हेर्नु होला तपाईँको जारी मिति हुन्छ त्यो तपाईँले यहाँ दिनुहोला। त मेरो जारी मिति 2070 छ त 70 दिन्छु, 70। त्यसपछि माघ 23 गते। अनि अटोमेटिक इङ्ग्लिसमा यहाँ लिइहाल्छ इस्वी सम्बन्धमा पनि। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने दिनुहोला, छैन भने नदिँदा हुन्छ। त्यसपछि नागरिकता नम्बर र मोबाइल नम्बर दिन गइरहेको छ अब सिम्पली। त्यसपछि यहाँ मोबाइल नम्बर र नागरिकता नम्बर यहाँ दिएको छु। नागरिकता नम्बर मैले सेक्रेट प्रोसेस हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेछ। यहाँ user successfully register, check your email and SMS for passport. Passport हेर्नको लागि तपाईँले इमेल चेक गर्नुहोला, तपाईँले त्यहाँबाट तपाईँको हुन्छ पासपोर्ट आएको हुन्छ, तपाईँ इमेल देख्न सक्नुहुन्छ। यहाँ तपाईँको your account has been created, user name अनि पासवर्ड तपाईँको यहाँ आइसकेछ। पासवर्ड पनि तपाईँको आइसकेछ पिएससी अलर्टमा। यहाँ तपाईँ यो पासवर्ड दिनुहोला, त यो जुन छ TGRE9 यो तपाईँले दिनुहोला, जस्तै म दिन गइरहेको छु। अब यहाँ पुरानो नाममा, त्यसपछि यहाँ तपाईँको यो दिनुहोला। तपाईँले यहाँ युजर नेम या इमेल एड्रेस जुन तपाईँले रजिस्टर गर्नु त्यो इमेल एड्रेस तपाईँले दिनुभएको थियो, त्यसपछि तपाईँको मोबाइल नम्बर SMS आएको थियो त्यो तपाईँले यहाँ पासवर्ड दिन, त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ सक्सेसफुली तपाईँले यहाँ दिनुपर्ने हुन्छ। पुरानो पासवर्ड तपाईँले यहाँ दिनुहोला जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले सो गरिदिएँ। त्यसपछि अब तपाईँले यहाँ नयाँ पासवर्ड तपाईँले दिनुहोला। नयाँ पासवर्ड सिम्पली यसमा क्लिक गर्छु, आएको छ त्यो पासवर्ड दिएँ। त्यसपछि नयाँ पासवर्ड तपाईँले दिनुहोला, नयाँ पासवर्ड पुनः नयाँ पासवर्ड दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेर तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासवर्ड तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब देख्न सक्नुहुन्छ यहाँ आयो। त्यसपछि अब बुझाउनुहोस् रहेको छ, अब लगइनको अप्सन आउँछ र लगइन गर्नु तपाईँले। लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नु होला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नु होला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि नाम नेपाली भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ जन्ममिति अटोमेटिक पहिला नै आएको छ। परिवारको बुवाको नाम तपाईँले बुवाको नाम दिनुहोला। यहाँ जुन रहेको छ बुवाको नाममा राजेन्द्र, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विराट प्रसाद, त्यसपछि चौधरी, यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन र सिम्पली अर्को गर्नुहोला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नु होला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनुहोला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु। यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु, तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनुहोला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ। त्यसपछि अब यहाँ वैवाहिक स्थिति विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु, तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनुहोला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनुहोला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला या राजवंशी त्यो तपाईँको त्यो छ त्यो दिनुहोला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु, तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर शिक्षा स्तर कति छ त्यो दिनुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनुहोला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनुहोला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनुहोला आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातोवाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस्, तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ यहाँ जेपिजी साइजको पनि हुन्छ या त जेपिजी फर्मेटको, PDF फर्मेटको, र अपलोड गरिएको तस्बिर कागजात 500 भन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसपछि देहाय समय समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेर त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ, अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला, ब्राउजमा। अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। त यहाँबाट यसरी हेर्न सक्नुहुन्छ यो जिल्ला प्रशासन कार्यालय यहाँ त्यसरी। त्यसपछि यहाँबाट अब तपाईँ के गर्नु, नेक्स्टको अप्सन रहेछ, सिम्पली अर्को गर्नु होला। अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save. अब सम्पर्कमा तपाईँको प्रदेश आफ्नो चुज गर्नु होला, तपाईँको प्रदेश कुन हो, मेरो मधेस प्रदेश। त्यसपछि जिल्ला चुज गर्नु होला, जिल्ला कुन हो तपाईँको सप्तरी। त्यसपछि तपाईँको कुन छ गाउँपालिका नगरपालिका त्यो चुज गर्नु, त मेरो अग्निसार कृष्ण श्रवण। त्यसपछि वडा नम्बर कति हो त्यो चुन्नु होला 1। त्यसपछि मार्ग के छ तपाईँ त्यो दिनु सक्नुहुन्छ, महेन्द्र हाइवे। त्यसपछि टोल तपाईँ कुन हो त्यो टोल दिनु होला। मेरो अलरेडी पहिला नै फर्म फिलअप गरेको थियो त्यो भएर यस्तो आएको छ। र यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर, घर नम्बर, इमेल एड्रेस। त्यसपछि यहाँ पत्रचार गर्ने ठेगाना तपाईँले आफ्नो दिनु होला। यहाँ पत्रचार गर्ने ठेगाना तपाईँ आफ्नो के छ तपाईँ त्यो दिनु होला। त मेरो अग्निसार कृष्ण श्रवण, तपाईँ आफ्नो ठेगाना पनि दिन सक्नुहुन्छ यहाँ पत्रचार गर्नेमा। सबरन 1 सप्तरी यति दियो। त्यसपछि इमेल एड्रेस, घर नम्बर, फोन नम्बर, या तपाईँको मोबाइल नम्बर यहाँ हुन्छ त्यो दिनु होला। त्यसपछि दिएर अब अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नु होला। यहाँ अर्कोमा क्लिक गरेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि contact detail data has been successfully update भयो। अब त्यसपछि शिक्षामा तपाईँ के गर्नु होला, अब नयाँ थप्नु रहेछ।
यहाँ ट्याप गर्नु होला, एडको बटन रहेछ, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि select name, board name choose गर्न तपाईँले कहाँबाट पास गर्नुपर्छ, यहाँ तपाईँको ब्याचलर होइन, त मैले यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर, त्यसको लेभल के रहेछ त्यो दिनु होला ब्याचलर्स। त्यसपछि फ्याकल्टी के छ त्यो दिनु होला, एजुकेसन तपाईँले कति ल्याउनु भएको छ मार्क त्यो दिनु होला होइन। जस्तै कि मेरो 52.8 रहेछ होइन, 52.8। अनि डिभिजन तपाईँको कुन थियो त्यो दिनु होला, त मेरो सेकेन्ड डिभिजन रहेको छ, सेकेन्ड होइन। त्यसपछि मेजर सब्जेक्ट मेरो यहाँ मेजर सब्जेक्ट हेल्थ थियो, हेल्थ दिन्छु। त्यसपछि अब यहाँ डिस्क्रिप्सन यहाँ लेखिदिनु तपाईँ, I have passed in bachelor होइन, ब्याचलर डिग्री यति लेखिदिने। त्यसो भयो तपाईँको यतिको टाइप दिनुपर्छ। एजुकेसन टाइपमा तपाईँले यहाँ दिनु होला गभर्मेन्ट अनि नन गभर्मेन्ट। त्यो गभर्मेन्टबाट पढ्नुपर्छ government, non government, non government. यहाँ तपाईँले गभर्मेन्ट छ भने गभर्मेन्ट दिनु होला। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्छ त्यो दिनुपर्ने हुन्छ। त यहाँ मैले पास गरेको डेट दिन गइरहेको छु, तपाईँ आफ्नो पास भएको डेट तपाईँले दिनु होला, कहाँ तपाईँको त्यहाँ हुन्छ त्यो दिनु होला। म आफ्नो यहाँ पास डेट दिन गइरहेको छु 2075 भदौ 13 गते। अनि त्यसपछि अब यहाँ के भनेको छ तपाईँलाई होइन, यहाँ भनेको छ तपाईँलाई
कृपया आफ्नो सम्पूर्ण कागजातहरू PDF ढाँचामा अपलोड। PDF grade seat या मार्कसिट या क्यारेक्टर सर्टिफिकेट यहाँ तपाईँले PDF दिनुपर्ने छ। यसमा ट्याप गर्नु, ब्राउजमा क्लिक गर्नुहुन्छ। त्यसपछि आएको रहेछ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ ब्याचलर ट्रान्सक्रिप्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ लिइसक्यो। यदि सपोर्ट गर्छ भने यहाँ नाम लिन्छ, जस्तै होइन ब्याचलर ट्रान्सक्रिप्ट PDF। अब त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेटमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नुहोला, यसमा ब्राउजमा, त्यसपछि यसमा क्लिक गर्छ। त्यसपछि यो पनि सपोर्ट लिइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ लेखेर आयो तपाईँको ब्याचलर क्यारेक्टर PDF। अब तपाईँले यहाँ के भनेको छ, यदि तपाईँले विदेशबाट पढ्नुभएको छ भने यहाँबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हो, तपाईँ विदेशबाट पढ्नुभएको छ भने त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। छैन भने तपाईँले दिनुपर्छ, नेपालमा पढ्नुहुन्छ यो दिनु पर्दैन, कम्पलसरी छैन। विदेशबाट जो पढेको छ त्यो होइन त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट समकक्षता सर्टिफिकेट बनाउनु पर्छ, छैन भने त्यसपछि यहाँ सेभ गरिदिनु क्लिक गर्नु होला। सेभमा क्लिक गर्छ त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुली सेभ लेखेर आयो। अब
पनि तपाईँले दिनु छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर भर्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट जस्तै कि म नयाँ थप्न सक्नुहुन्छ, जस्ट इक्जाम्पलको लागि भनेको छु यहाँ डेमोको लागि। तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, यो मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ। प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ, त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजीमा लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यहाँ लास्ट आइसक्यो र तपाईँको कागजातको यहाँ कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड गर्नुहोस्। फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिजी। पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भनेको यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडि पछिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसमा नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply null detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ र यहाँ यो नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले
सक्नुहुन्छ। तपाईँले अब यहाँ रहेको छ तपाईँको होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ
सर्वप्रथम तपाईँ यहाँ जानु होला, यहाँ तिनवटा यो लाइन रहेको छ धर्को, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अझै यहाँ जानु होला, तपाईँले रिक्त पद यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब त्यसपछि स्क्रोल डाउन गर्नु होला, कुन तर्फको भर्नुहुन्छ देख्न सक्नुहुन्छ, यहाँ पुरा डिटेल रहेको छ। अब यसमा तपाईँको जुनमा भर्नुहुन्छ त्यसमा छैन भने तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ, नेक्स्ट अप्सन रहेछ, यसमा क्लिक। तपाईँ इन्जिनियरहरूको भर्नुहुन्छ, मेकानिकको यहाँ छ, तर चाहिँ म चाहिँ बिनीको भरिरहेको छु। यहाँ यसमा क्लिक गर्छु, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ पनि छैन भने फेरि नेक्स्ट गर्छु, नेपाल कृषिमा आयो, 3मा जान्छु, नेक्स्ट गरेर अब चाहिँ यहाँ देखाएको छ शिक्षा, यहाँ नेपाल शिक्षा शिक्षा प्रशासन निरीक्षण अङ्ग्रेजी नेपाली भन्ने रहेछ। तपाईँ कुन भर्नु छ त्यसमा क्लिक गर्नु होला। म चाहिँ यहाँ निरीक्षणमा बनाइरहेको छु, यसमा क्लिक। तपाईँ यो यस्तै अर्कोमा भर्न चाहनुहुन्छ अर्कोमा गर्नु होला। म चाहिँ यसमा भरेँ। अब निरीक्षणमा यहाँ स्वाइप राइट गर्नु पर्ला। यहाँ स्वाइप यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ तपाईँले यसरी गर्नुहोला। अनि यहाँ गइसकेपछि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ लेखेको छ शाखा, यसमा क्लिक गर्नुहोला। अनि विवरण, यहाँ विस्तृत विवरण हेर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब देख्न सक्नुहुन्छ माथि पनि तपाईँले जम्मा जम्मी टोटल 14वटा यो जुन रहेको छ खुल्ला, महिलाको लागि 4वटा, आदिवासीको लागि यहाँ 3वटा, त्यस्तै यहाँ मधेसीको लागि 2वटा, अनि यहाँ दलित र अपाङ्गको लागि एउटा रहेको छ। त मेरो चाहिँ दुईवटामा म चाहिँ भर्न पाउँछु। यहाँ यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ खुल्लामा, त्यस्तै आदिवासी जनजातिमा पनि क्लिक गरेँ। तपाईँले समावेशी काटिदिनु होला। अनि त्यसपछि स्क्रोल डाउन गर्नु होला। अनि के तपाईँसँग न्यूनतम योग्यता छ? छ मसँग, हो मसँग न्यूनतम छ। तपाईँ यहाँ तपाईँको न्यूनतम योग्यता के हो यसमा क्लिक गर्नुहोला। न्यूनतम योग्यताको कुन सब्जेक्ट, मेरो चाहिँ यहाँ रहेको छ एजुकेसन, एजुकेसन क्लिक गरेँ। अनि न्यूनतम योग्यताको प्रमुख विषय कुन हो तपाईँ त्यो दिनुहोला, यहाँ जुन छ त्यो दिनुहोला। मेरो चाहिँ यहाँ हेल्थ रहेको छ, हेल्थ एन्ड नेपाली है, यति दिएँ। त्यसपछि अब तपाईँ यहाँ जुम आउट गरिदिएँ। त्यसपछि परीक्षा केन्द्र स्थान छान्नुहोस्, कुन परीक्षा केन्द्र चुज गर्नुहुन्छ, बुटवल, रूपन्देही, धनकुटा होइन, सुर्खेत, पोखरा, त्यस्तै जलेश्वर। त मेरो नजिक हुन्छ जलेश्वर, त जलेश्वरमा क्लिक गरेँ। तपाईँ आफ्नो पाएकमा दिनुहोला, मैले जलेश्वर क्लिक गरेँ। त्यसपछि यहाँ अब तपाईँको म यहाँ यसमा टिक लगाउनुपर्छ, म पिएससीको शर्त नियमहरू स्वीकार्न तयार छु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ के भनेको छ, एउटा नोटिस दिएको छ, एप्लाई भइसकेपछि परीक्षा केन्द्रको स्थान परिवर्तन हुन्छ। त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक तपाईँले फिलअप गर्नुहोला, कुनै गडबडी नगर्नुहोला, आरामले। यदि तपाईँले एकचोटि सबमिट गरेपछि तपाईँले यहाँ एडिट गर्ने अप्सन हुँदैन, त्यही भएर अब लागू गर्नुहोस्को अप्सन रहेछ, लागू गर्नुहोस् क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसो देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। अब तपाईँले स्क्रोल डाउन गर्नुहोला। अब यहाँ भनेको छ माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गरेर अगाडि बढ्नुहोला। एकचोटि सच्याएपछि यहाँ सच्याउनु मिल्ने छैन र यदि गडबड छ भने रद्द गरेर अगाडि फेरि सच्याउनु होला। तपाईँको जम्मा शुल्क 1600 लाग्छ। हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि हुन्छ you have successfully applied for this advertisement, तपाईँले भरिसक्नुभयो। अब यसमा पे एप्लाइड एडभर्टिजमा क्लिक गर्नु, यसमा क्लिक गरेर त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब तपाईँले जस्ट यहाँ वेट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ भिडियो बनाउनेको लागि मैले यहाँ यति गरेको छु, पेमेन्ट चाहिँ गरेको छैन। अब सुरुमा देख्न सक्नुहुन्छ यहाँ जुन आज अहिले भरेको छ त्यो देख्न सक्नुहुन्छ। यहाँ नेपाल शिक्षा विवरण हेर्नु यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईँ यहाँ रहेछ अप्सन, यसमा यहाँ जुन रहेछ अप्सन यसमा क्लिक गर्नुहोला। यहाँ तिर्नुहोस्को अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले यहाँ ब्याङ्क चुज गर्नुपर्छ, विकल्प छान्नुहोस्। यसमा यहाँ तपाईँले आफ्नो यहाँ राष्ट्रिय वाणिज्य bank, NIC Asia bank, global I bank, Kumari bank, राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ मैले। अनि अब यहाँ अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ रेभेन्यू सेक्सन आयो, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। अब स्क्रोल डाउन गर्नुहोला। यहाँ त्यसपछि तपाईँले कुनबाट पेमेन्ट गर्न चाहनुहुन्छ, कनेक्ट आइपिएसबाट, ई सेवाबाट, आइएमईपेबाट, खल्तीबाट है। म चाहिँ ई सेवाबाट पेमेन्ट गरेर तपाईँले देखाउनु गइरहेको छु। यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ स्क्रोल डाउन गर्नु, इबिपी नम्बर हुन्छ, त्यसपछि स्क्रोल डाउन गर्नु होला। यहाँ तपाईँले ई सेवाको लगइन आइडी तपाईँले पासवर्ड हालेर लगइन गर्नुहोला। र तर तपाईँको ई सेवामा 1600 रुपियाँ लाग्छ होइन, यहाँ 1200 लाग्छ। त्यति तपाईँको मिनिमम पेमेन्ट हुनु पर्यो, मतलब कि ब्यालेन्स हुनु पर्यो, अनि मात्र पेमेन्ट हुन्छ। र तपाईँलाई 5 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ, त्यति भयो। त्योभन्दा कम हुन्छ तपाईँको पेमेन्ट हुँदैन। मेरोमा चाहिँ छैन, मैले डेमोको लागि दिएको छु, त्यही भएर मेरोमा फेल देखाउँछ। तपाईँले यहाँ अब मोबाइल नम्बर र पासवर्ड हालेर अगाडि मेरो फेलर देखाउँदा देख्न सक्नुहुन्छ, सरी your request failed. यहाँ चाहिँ यहाँ अप्सन यहाँ देख्न सक्नुहुन्छ, you do not have enough balance to continue this transaction. किनभने मेरो ई सेवामा यहाँ 450 500 रुपियाँ मात्र छ, त्यही भएर पेमेन्ट भएन। अब तपाईँले यति पेमेन्ट गर्नुको लागि त्यति पैसा आउनु पर्यो। अनि तपाईँको त्यहाँ मेसेज बक्समा ओटिपी जान्छ 4 कोडको, त्यो ओटिपी हालेर तपाईँले अनि पैसा आउनु पर्यो, अनि त्यसपछि सक्सेस देखाउँछ लेखेर त्यसरी हुन्छ। त यसरी मैले डेमो देखाएँ तपाईँले यसरी यसको अनलाइन फारम भर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। किनभने त्यहाँ पेमेन्ट यसरी भऱ्यो भने त्यहाँ पेमेन्ट होइन ब्यालेन्स कट भइहाल्छ, तर यसरी इक्जाम्पल थोरै देखायो भने डेमोको लागि, त्यही भएर तपाईँले यसरी बुझ्न सक्नुहुन्छ र यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। जुन अहिले शाखा अधिकृतको जुन प्राविधिक टेक्निकल रहेछ, इन्जिनियर, त्यस्तै जुनको जुन स्वास्थ्यको रहेको छ, बिनीको रहेको छ, यो टेक्निकलमा तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै पनि दुविधा छ भने मलाई फेसबुकमा मेसेज गर्नुहोला या त कमेन्ट गर्नुहोला, म तपाईँको त्यहाँ रिप्लाई गर्नेछु। र I hope कि तपाईँलाई भिडियो मन पर्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक अथवा च्यानललाई सब्सक्राइब गर्ने साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सम्पूर्ण लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।